साथीहरू, स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ अगस्त 17 आइतबार हो, कारोबार यो हप्ताको पहिलो कारोबार भएको छ आज। र साथीहरू, यो हप्ता घटेको, यो आजको पहिलो दिनै घटेको छ है। र तपाईँलाई याद छ, मैले चाहिँ 2780 को लगाएको थिएँ, तर 2780 को लगाएको थिएँ, मैले भनेको थिएँ त्यहाँ एकदम सपोर्ट छ भनेको थिएँ, कुन on the basis of weekly analysis भनेको थिएँ। यो विक क्लोज भएको छैन है, यो विक क्लोज भएको छैन, स्टिल 4 दिन बाँकी छ है, विक क्लोज भएको छैन। र भोल्युम अस्ति बिहिबार र आजको भोल्युम लगभग उस्तै छ जस्तो लाग्छ मलाई। लगभग उस्तै छ भोल्युम, कि अलिकति धेरै छ आजको है, भोल्युम उस्तै छ। र तपाईँले आज हेर्नुभयो भने सबभन्दा धेरै घट्ने सब इन्डेक्समा कुन छ भने हेर्नुभयो भने ब्याङ्किङ घटेको रहेछ 1%ले त है, 1.3%ले ब्याङ्किङ घटेको छ, सरी माइक्रो फाइनेन्स घटेको छ 1.31%ले। त्योभन्दा धेरै अदर सेक्टर घटेको रहेछ। ट्रेडिङ पनि 1.64%ले घटेको रहेछ। र सबैभन्दा लिस्ट घट्ने चाहिँ म्युचुअल फन्ड, काम छैन म्युचुअल फन्डको, यो रहेछ होटेल एन्ड टुरिज्म है। र मैले चाहिँ तपाईँलाई अहिले तपाईँलाई म पहिला डेमा जान्छु ल, अनि त्यसपछि म तपाईँलाई विकमा गएर देखाउँछु। र डेमा मैले के गरेँ भने नि, यो फिबोनाची रिट्रेसमेन्ट लगाएँ है। र मैले हेरेँ अहिले हामी कुन जोनमा छौँ भनेर चेक गर्दैछु क्या। मैले यो जोन चाहिँ अहिले ठ्याक्कै हेर्नु भने 0.61 को हेर्नु त, 0.61मा टच गरेको छ यसले, यो क्यान्डलले 0.61मा टच गरेको छ, बुझ्नुभयो। सो यो भनेको चाहिँ 0.5देखि 0.6 चाहिँ गोल्डन जोन हो है। केही गरी योभन्दा तल क्लोज भयो भने चाहिँ, योभन्दा तल क्लोज भइदियो भने चाहिँ के मानिन्छ भने नि, यो चाहिँ ट्रेन्ड रिभर्स भयो भनेर बुझ्नुपर्छ अरे है। यो चाहिँ आफ्नो किताबमा जोन जे मर्फीले भनेको छ। केही गरी हेर्नु, अप ट्रेन्ड हो भने चाहिँ यो तिनवटा लेभलबाट जानैपर्छ, कि योबाट जान्छ अरे, कि योबाट जान्छ अरे, कि योबाट जान्छ अरे। केही गरी यो तिनटै लेभललाई ब्रेक गरेर तल आइदियो भने चाहिँ, क्लोज भइदियो भने चाहिँ अब चाहिँ ट्रेन्ड रिभर्स भयो भन्ने बुझिन्छ अरे है त। सो एकदम की जोनमा छौँ हामी है। र त्यसपछि मैले के गरेँ भने नि, यो लाइनमा जुन जोनमा छ नि 0.61मा, त्यसलाई चाहिँ मैले के गरेँ, लाइन तानेँ, एउटा लाइन तानेँ कि होइन, होराइजेन्टल लाइन तानेँ। किन तानेँ भने नि, मैले हेर्न खोजेँ कि यो जोनमा पहिले के भएको थियो, पहिले पहिले यो जोनमा चाहिँ के भएको थियो भने चेक गर्दाखेरि यो जोनमा हेर्नु त यहाँ सप्लाई आएको थियो हो, रेसिस्टेन्सको काम गरेको थियो। फेरि म ब्याक गएँ, यहाँ हेर्नु त यो जोनमा पहिले के गरेको थियो, रेसिस्टेन्सको काम गरेको थियो हो, रेसिस्टेन्सको काम गरेको थियो, रेसिस्टेन्सको काम गरेको थियो। अझै हेर्न सक्नुहुन्छ है। सो मैले यता धेरै पुरानो गइनँ त है। सो यो जोन की जोनै हो यो पनि है, एउटा जोन की जोन छ। सो भोलि पनि इम्पोर्टेन्ट डे हो, भोलि इम्पोर्टेन्ट डे छ है, कि डे वाइजमा भोलि इम्पोर्टेन्ट डे छ। तर विकलीमा चाहिँ होइन, विकलीमा चाहिँ अहिले बाँकी छ, म तपाईँलाई अलिकछिनमा भनिहाल्छु विकलीमा। सो भोलिको जोन हाम्रो एकदम इम्पोर्टेन्ट की लेभल छ, यो 2750देखि 2760 एकदम की छ डेली बेसिसमा भनेको नि मैले अहिले फेरि है, यो विकली बेसिसमा होइन भनेको होइन। सो विकली बेसिसमा जाउँ। अब मैले विकली बेसिसमा के भनेको छु, 2780 भनेको छु हो। अब म यसलाई सबैलाई हटाउँछु एकचोटि। सो अब 2780 त ब्रेक भएको छ, तर मैले के भनेको छु, विकली बेसिसमा भनेको छु। अझै 4 दिन बाँकी छ, आज एक दिन भएर त विक त क्लोज भएको छैन, 4 दिन बाँकी छ, 4 दिन हेर्नै पर्ने हुन्छ। स्टिल भन्छु म 2780मै ब्रेक यो जान्छ है। र भोलि के गरी क्यान्डल हरियो बन्यो भने यहाँ लोवर विक बन्न थाल्छ अब, बुझ्नुभयो। यो के गरी यहाँ भोलि हरियो क्यान्डल भयो, अब भन्न खोजेको मैले चाहिँ 3 दिन हरियो क्यान्डल 2 दिन रातो क्यान्डल भयो भने पनि, अथवा 3 दिन हरियो क्यान्डल राम्रोसँग बढ्यो भने चाहिँ यहाँ तपाईँले लोवर विकवाला क्यान्डल देख्नुहुन्छ, भनेको रिजेक्सन देख्नुहुन्छ क्या। सो यो भनेपछि यहाँबाट चाहिँ अनि बाउन्स ब्याक हुने चान्स हाई हुन्छ है त। सो आशावादी रहौँ है, भोलि चाहिँ मार्केटले कम ब्याक गर्छ, गर्नुपर्ने देखिन्छ, किनभने डेली वाइजमा की जोनमा हामी आएको छौँ, मैले भनिनँ अघि डे जोन डेली वाइजमा है त। सो अब त्यही आशा राखौँ है, भोलि कम ब्याक गर्छ। अनि अब मैले पनि स्टक चाहिँ किनेको छुइनँ होइन। अनि यहाँ साथीले सोध्दै हुन्छ तपाईँको अन the base कस्तो खाले स्टक किन्नुहुन्छ। हेर्नुहोस्, झुटो नबोलिकन बोल्दाखेरि चाहिँ मैले चाहिँ दुई तरिकाले डिभाइड गरेको छु पैसालाई। एउटा लङ टर्म इन्भेस्टमेन्ट है, त्यो इन्भेस्टमेन्ट त छुँदा पनि छुन्न म है त। अनि अर्को चाहिँ ट्रेडिङ। सो ट्रेडिङ गर्ने स्क्रिप्टमा चाहिँ कहिलेकाहीँ लस पनि हुन्छ, त्यो नढाँटिकन भन्दा कहिलेकाहीँ जहिले पनि प्रफिट हुनु हुँदैन संसारमा। तपाईँ के म मात्र होइन कि संसारमा you will not find a single person in this world है who is 100% right है।
यो सेयर बजारमा 100% मिलाउने त संसारमा कसैले पनि भेट्नुहुन्न। र कसैले भनिरहेछ भने, तपाईँलाई कसैले भनिरहेछ, ए म चाहिँ यहाँ बटममा किन्छु, यहाँ बटममा किन्छु अनि पिकमा बेच्छु जहिले भनेर तपाईँलाई कसैले भनिरहेछ भने त्यो 100% कहिलेकाहीँ एक्का तुक्का लाग्नु भनेको अर्कै कुरा हो। कहिलेकाहीँ त हाम्रो पनि लाग्छ एक्का तुक्का है, तर अन जेनरल त्यस्तो हुँदैन, it's impossible है। कसैले पनि सक्दैन यो बटममा किनेर टपमा बेच्नलाई, कसैले सक्दैन। मै 30 मार खाले पनि सक्दैन, कहिलेकाहीँ एक्का तुक्का लाग्न सक्छ है। सो कहिलेकाहीँ लस पनि हुन्छ है, तर लसभन्दा प्रफिट धेरै हुन्छ, त्यो मात्र फरक हो, अरू त केही पनि होइन। लस पनि खाइन्छ, लस नखाने भनेको होइन। अब म तपाईँहरूको पहिला बिएचएललाई लिन्छु है त। बिएचएलमा अलिक मुभ देखिएको छ, केही देखिन्छ है। बिएचएलमा जाउँ है त। र बिएचएलमा मलाई कमेन्ट पनि आएको थियो, 55ले सेल गर दाइ भनेर सोध्दै हुन्थ्यो एकजनाले। अब हेर्नुहोस्, बिएचएलमा एउटा कुरा देखिँदैन यहाँ, यहाँबाट म अघि बिएचएलकै हेरिरहेको थिएँ, म यहाँ हेरिरहेको थिएँ है त। म बिएचएलको चाहिँ म तपाईँलाई के गर्छु भने नि, म 1 इयरको छ, अहिले पहिले 1 इयरको भन्दा म पहिला देखाइहाल्छु ल। यहाँ जहिले सबजनाले तपाईँले धेरै स्टक नकिन्नु होला है त, कहिले पनि धेरै स्टक किनेर चाहिँ नबस्नु होला। म भन्छु 4-5 वटा भन्दा स्टक धेरै नहोस्, किनभने तपाईँले प्रत्येक दिन यो गर्नुपर्छ। यहाँ आउनुहोस्, नेप्से डाटा टुडे फ्लो सिटमा आउनुहोस् र बिएचएलमा केही भएको छ के होइन, त्यसैले मलाई चेक गर्न मन लागिरहेछ। फिल्टर बिएचएल गरेँ, फिल्टर गर्नुहोस्। अब यो क्वान्टिटी आयो, एकचोटि अझै यसलाई यसमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईँ देख्नुहुन्छ 55ले कसलाई सेल गरिरहेछ, 48लाई सेल गरिरहेछ। यसलाई भन्छ पार्किङ भएको, आफ्नो सेयरलाई चाहिँ 55ले 48लाई दिइरहेछ, सेयर चाहिँ पार्किङ भइरहेछ, पार्किङ है त, है त, नआत्तिए पनि हुन्छ, पार्किङ भइरहेछ सेयर। 55ले बेचेको होइन, 55ले 48लाई दिइरहेछ, यसलाई भन्छ पार्किङ, यसलाई भन्छ सर्कुलर ट्रेडिङ भन्छ। अनि एकजनाले भन्दै हुन्छ आफैले बेचेर आफैले किनिरहेछ भनेर सोध्दै हुन्थ्यो एकजनाले, त्यसलाई भन्छ म्याचिङ भन्छ। आफैले किनेर आफैले बेच्यो भने त्यसलाई चाहिँ म्याचिङ भन्छ। म्याचिङ कि बढाउनलाई गरिन्छ कि घटाउनलाई गरिन्छ। Generally most of the time matching बढाउनलाई नै गरिन्छ मोस्ट अफ the time, तर कहिलेकाहीँ घटाउनलाई पनि गरिन्छ है त। सो यो हेर्नु भने देख्नुहुन्छ सर्कुलर ट्रेडिङ भएको जस्तो देखिन्छ है त। यहाँ यसले चाहिँ यसलाई त दिइरहेछ। ओके, सो यो प्रत्येक दिन तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब let's do यसकै बिएचएलकै गर्नु है त। पहिला सुरु एक वर्षको हेर्नुहोस् र यसलाई याद गर्नु, 48लाई याद गर्नु है त हामी। ल हेर्नुहोस्, अब यहाँ आउनुहोस्, अब हेर्नुहोस् यहाँ 48 म देख्दिनँ यहाँ हो, र तपाईँले को कोलाई देख्नुहुन्छ मैले लेखेर राख्छु, फेरि म बिर्सिहाल्छु। 42 र 45 तपाईँले याद गर्नु, 42 र 45, किनभने अरू सब पनि छ। हेर्नुहोस् यहाँ नि ह्युज एमाउन्ट अफ सेयर छ, हेर्नु त यहाँ प्रोमोटरले सेयर बेचिसक्यो। तपाईँ एउटा यो सङ्ख्यामा नबस्नुहोस् कि प्रोमोटरले बेचेको छैन भनेर, प्रोमोटरले बेचेर यहाँ सब आइसक्यो। यहाँ हेर्नुहोस्, सबसँग हेर्नुहोस् त, हेर्नु ल, 49सम्म पनि छ, 7,29,000 मैले जुन काउन्ट गरेको छुइनँ। 57 छ, एक कति छ, 7,15,000। ल हेर्नुहोस्, सबसँग छ, सबसँग छ। यहाँ प्रोमोटरले सेयर बेचेर आइसकेको छ है त। सो अब मैले त ट्र्याक अहिले सर्टकटलाई सबलाई तपाईँले ट्र्याक गर्नुपर्ने हुन्छ, तर मैले चाहिँ अहिले 42 र 45लाई मात्रै हेरेँ। 42 र 45 दुइटै लसमा छ, हेर्नुहोस् हो, 42 र 45 दुइटै लसमा छ, हो कि होइन? देख्नुभयो, 12%, 71%, 12.71% लसमा छ। 45 9.35मा लस छ। यहाँ लेखेको हुन्छ, यहाँ हेर्नु न, यहाँ देखिन्छ हेर्नु त, यो सबै देखिन्छ, देख्नुभयो कि देख्नु? यहाँ लेखेको हुन्छ हेर्नु त, देख्नुभयो माथि हेर्नु 42, ओके देख्नुभयो नि, ओके। न अब आउनुहोस्, यता आउनुहोस् है त। म तर मलाई यो पनि हेर्नु मन लाग्यो, योसँग कति छ त, 48सँग कति रहेछ भनेर हेर्न पनि मन लागिरहेछ है मलाई, किनभने यहाँ पार्किङ भइरहेछ नि त सेयर। त्यसैले म के गर्छु भने पहिला 1 इयरको होल्डिङमा जान्छु र यहाँ हेर्नु टप 10मा छ, टप 10 बाहिरमा छ 48 छैन, टप 10 सेलरमा पनि छैन 48। So I need to go here. म यहाँ गएर के गर्छु, कन्ट्रोल एफ गरेर 48 लेख्छु, 48 लेख्छु। अब हेर्नु है त 48। सो 48सँग अहिले कति किता छ भने सेयर तपाईँ यहाँ हेर्नुभयो भने 3,96,000 किता छ 48सँग, बुझ्नुभयो? बुझ्नुभयो नि? 4 लाख कति छ, 3 लाख कति भन्यो भने 3,96,000 भन्यो होला, हो त्यति किता सेयर छ उसँग। ओके, र यहाँ एकदम मिनिमम भनेको कति छ, 4,11,000 किता छ। So huge amount of share छ हेर्नुहोस् मान्छेहरूसँग, अपरेटरसँग। ओके, प्रोमोटरले त बेचिसके, मलाई ग्रुपमा सोध्दै हुन्थ्यो प्रोमोटरले बेचेको छैन होला भनेर, प्रोमोटर त उहिले बेचिसक्यो, बेचेर त 200मा आयो त नि है, त्यसैले आत्तिनु पर्दैन। ओके, र अर्को कुरा तपाईँलाई भनिहालौँ, अब हेर्नु 42 र 45ले आज के गरेको छ, मैले खालि दुईवटा मात्रै लिइरहेको छु सजिलो बनाउनलाई है त, किनभने टाइम जान्छ भनेर मात्र, त्यो त it's your duty. 42ले किनेको छ हेर्नु त, 42ले 27,000 किता किनेको छ र 45ले पनि किनेको छ 15,698 किता। सो दुइटैले उठाइरहेछ है, दुइटै लसमा छ, दुइटैले उठाइरहेछ।
अब यिनीहरू बेकुफ त छैन नै होला नि त, उठाउने किन उठाएको त अवश्य पनि प्राइसलाई माथि बढाउनलाई उठाएको होला। झन् लसमाथि लस खान त अवश्य पनि गरेको होइन होला नि त होइन। त्यो त कमन सेन्स लगाए पनि त हुन्छ नि होइन, कमन सेन्स लगाए त बुझिहाल्यो नि त होइन। यिनीहरूले उठाएको छ, उठाउनलाई के को लागि उठाएको त, उठाएको लागि उठाएको माथि पुऱ्याएर बेच्न लागि त उठाएको नि त होइन। के गरी यसलाई बेच्नै थियो भने त अहिले बेचिहाल्थ्यो नि। सो यिनीहरू तिमी लसमा छ अहिले, याद गर्नु होला है त। सो बिएचएल टाइम चाहिँ लाग्छ माथि जान, तर जान चाहिँ माथि नै जान्छ है त। सो मैले भनिरहेको छु 200 भन्दा तल आएको देख्नुभयो भने उठाउनुहोस् भनेर मैले भनिसकेँ तपाईँलाई, पहिले पनि भनेँ र अहिले पनि म त्यही भन्छु होइन। र अब तपाईँको स्टकहरू हेरौँ है त। एसडब्लुएमएफ भन्दै हुन्छ, त्योभन्दा अगाडि एनआरएमको भनिदिइहालौँ ल। सो एनआरएममा के खिचडी पाएको केही न्युज आउँदैछ कि जस्तो मलाई लागिरहेछ, फिल भइरहेछ। जुन आधारमा यो बढिरहेछ नि त्यो हेर्दाखेरि केही न केही चाहिँ खिचडी पाकेको हो कि जस्तो देखिन्छ है। एनआरएममा केही न केही खिचडी पाकेको छ। यसमा इन्साइडर भन्ने न्युज आउँदैछ, इन्साइडरले उडाइरहेछ र जुन दिन न्युज आउँछ त्यो दिन सेलिङ आउँछ, यसले दिन्छ सेलिङ, त्यो जसले उठाइरहेछ है त। सो तपाईँ त्यो हेर्नु होला है त। र पहिला एनआरएम चाहिँ कुन चाहिँ यसले उठाइरहेछ त्यो हेर्नुपर्छ तपाईँले ल। र मैले हेर्नुपर्ने भनेको कहिले भने म डेमा गएर हेर्छु ल यसलाई। सो म खालि 3 दिनको हेर्छु, हेर्नु त। यो भनेको बुधबारदेखिको अगस्त 13देखि हेर्छु, खालि अगस्त 13को मात्रै हेर्नु म। कस्टममा जान्छु, अगस्त 13मा जान्छु, किनभने म 3 दिनको मात्रै हेर्नु हेर्नु त। बुध के अरे वेडनेसडे, बुधबार, बिहिबार र आज होइन। सो यहाँ लाउँछु र यो के गर्छु, आजको डेट लगाइदिन्छु। ओके, अब 3 दिनको हेरेँ, यो 3 दिन कसले उठाइरहेछ। सो 3 दिन हेर्नुभयो भने त्यस्तो खास त म देख्दिनँ है, खास केही पनि देखिँदैन उठाएको चाहिँ यसले देखिन्छ। 42 र 38 लेख्नु ल, अहिले 42 र 38 हेरौँ है त। र लसमा छ दुइटै, हेर्नु त दुइटै लसमा छ। 42 पनि लसमा छ, 38 पनि लसमा छ। र किता धेरै छैन फेरि, 1,50,000 किता छ हो। अब हेर्नुहोस्, प्रमोटर सेयर नखुलेको, यो सायद प्रमोटर सेयर खुलेको छैन एनआरएमको होइन, एकचोटि चेक गर्नु ल, खुलेको छैन जस्तो लाग्छ मलाई एनआरएमको। यस खुलेको छैन होइन, एक खुलो खुलेको छैन। हेर्नु प्रमोटर सेयर नखुलेको स्टकहरू यस्तो हुन्छ हेर्नु, 1 लाख 1 लाख 1 लाख। त्यो अघिको हेर्नु त बिएचएलमा के थियो, प्रमोटरले बेचेपछि यस्तो हुन्छ, त्यस्तो भएको थियो सेयर होइन, कति थियो। सो यसमा 42 र 38 तपाईँ देख्नुहुन्छ, बुझ्नुभयो। र 3 दिनको उठाइ मैले हेर्दाखेरि है त 42 र 38। ल एक वर्षको होल्डिङ हेरिहालौँ, एक वर्षको होल्डिङ हेरौँ र 42 र 38को के छ, दुइटै लसमा देखिन्छ 3 दिनको हेर्दाखेरि है। सो 42 भयङ्कर उठाएको रहेछ त 42ले त। ए मैले कहाँ बिएचएलको हेर्थेँ त नि, यो कहाँ हुन्छ त यस्तो एनआरएम, मैले अघि गल्ती हेरेको रहेछ ल, मैले सरी गल्ती हेरेको छु है त, मैले गल्ती हेरेको छु, त्यसको लागि सरी। एनआरएम मैले कति 1 अगस्ततिरदेखि चाहिँ हेर्नुपर्ने छ है त। त्यही पनि एनआरएमको हेरौँ है त, 96 र 28लाई हेरौँ ल, 96 र 28लाई हेरौँ, मैले गल्ती हेरेको छु सरी, तल तान्नु। 96 के छ, 7.7% गेनमा छ, यो 9% गेनमा छ। ओके, ओके यो भयो। अब म के गर्छु भने कस्टम लाएर हेर्छु, मैले के हेर्नुपर्ने छ, यो 3 दिनको हेर्नुपर्ने छ हेर्नु बढेको। इन्साइडर न्युज यहाँबाट आएको छ, ल ठिक छ, 13मा लागेको रहेछ। अब हेर्नु है त, भनेपछि 96 र 28ले नै उठाएको छ हेर्नु त, यिनीहरूले नै उठाउनु सुरु गरेको छ, देख्नुभयो नि, यिनीहरूले नै उठाइरहेछ। सो यिनीहरूले उठाइरहेछ पुरा, यिनीहरूले उठाइरहेछ। उठाउने मेन चाहिँ 96 र 28 हो है। अब किन उठाइरहेछ, यसमा केही न्युज आउँदैछ होला जस्तो लाग्छ। सो केही यसमा केही दाल पाक्दैछ है त। अब सेलिङ टार्गेट भनेर सोध्दै हुन्छ उहाँले, म सेलिङ टार्गेट भनिदिइहाल्छु है त। सेलिङ टार्गेट एकदम सजिलो छ। सेलिङ टार्गेट भनेको के हो नि, जहाँ पहिले पहिले सेलिङ आएको छ त्यहीँ आउँछ। तर म तपाईँलाई के भन्छु भने नसेल नगर्नुहोस् भनेर भन्छु। किन, यसमा केही खिचडी पाकेको छ है त, यसमा केही न केही त छ। त्यसैले तपाईँले चाहिँ मलाई लाग्छ तपाईँले होल्ड गर्नुभयो भने जित्नुहुन्छ जस्तो मलाई फिल आइरहेछ है। किनभने एउटा न्युज केही आउँदैछ चाँडै नै, त्यो न्युज आएको दिन तपाईँ सेल गर्नुहुन्छ भने होइन। तर अहिले चाहिँ तत्काललाई होल्डै गरेर बस्दाखेरि मलाई बेस्ट हुन्छ जस्तो फिल हुन्छ। ओके, सो एकेपिएल, अब एकेपिएलको हेरिदिउँ, एकेपिएल हेरिदिउँ अनि त्यसपछि म अरू पनि स्क्रिप्ट लामो भिडियो लामो भइसक्यो है, धेरै एकेपिएल धेरैजनाको लिनै पाइँदैन कि। सो एकेपिएल हेरौँ ल। सो एकेपिएलमा हेर्नुभयो भने चाहिँ एउटा कुरा तपाईँले विचार गर्नु, के विचार गर्नु हो नि, हेर्नुहोस् यहाँ हेर्नु त, हेर्नु हायर लो सिफ्ट भइरहेको छ, हेर्नु त हायर लो होइन यो, हेर्नु त higher low, higher low, higher low हो। अब हेर्नु यो तल आइरहेछ, योभन्दा तल आउनु हुँदैन, फेरि योभन्दा तल आउनु हुँदैन है। योभन्दा तल आइदियो भने चाहिँ के हुन्छ, यो यसरी नेगेटिभ डाउन ट्रेन्डमा गयो अब भन्ने बुझिन्छ। तर यो यहीँबाट फर्कियो भने ओके, र यहीँबाट चाहिँ यहीँबाट डिमान्ड, यही यो त डिमान्ड जोनै हो नि त, यहीँबाट फर्क्यो भने पनि यो पोजिटिभ हुन्छ है। सो तर योभन्दा तल आउनु हुँदैन। सो एकेपिएल स्टिल पोजिटिभै छ, आत्तिनु पर्दैन, स्टिल पोजिटिभ छ यो। र हेर्नु त हायर लो पनि हेर्नु, हायर हाई पनि सिफ्ट भएको छ, higher high, higher high, higher high, higher high, higher high shift भएको छ। सो यो अप ट्रेन्डमै छ, आत्तिनु चाहिँ पर्दैन होइन। तपाईँले अहिलेसम्म अप ट्रेन्डमा देखिन्छ। अब योभन्दा लाइनभन्दा यो भनेको 250भन्दा तल आयो भने चाहिँ नेगेटिभ लाग्छ। र एकेपिएल मैले पनि उठाएको थिएँ पहिला 263मा उठाएको थिएँ, 290मा बेचेँ है, यो 300सम्म पुगेको थियो है। फेरि तल आउँछ, फेरि उठाउँछु, फेरि 300मा लगेर बेच्ने हो अथवा 290मा बेच्ने हो, गर्ने त्यही हो। त्यसरी गरेर दसैँ खर्च निकाल्ने हो सबजनाले है त। जुन सपोर्ट जोनमा आएको छ त्यहीँबाट त्यसमै त्यही सेयर किन्नु है त। ठुल्ठुलो महँगो सेयर नकिन्ने पनि हुन्छ। जुन तपाईँ किन्नुहुन्छ नि 1000 रुपियाँ पर्ने त्यो नकिन्नु, यस्तै किन्नुहोस्, 2-3 हजार किता किन्नुहोस्, तपाईँलाई 30 रुपियाँ पनि फाइदा भयो भने 90,000 आउँछ, तपाईँको दसैँ खर्च निस्किन्छ र रिस्क पनि के हुन्छ, कम हुन्छ। बुझ्नुभयो नि दसैँ खर्च निकाल्ने आइडिया यो बुझ्नुभयो नि, सजिलो छ। अब अर्को हेरौँ एकेपिएल, अझै हेरौँ, यसमा ब्रोक ऊ पनि छ जस्तो लाग्छ मलाई। ल हेर्नु है त, यसमा छ दुईवटा अपरेटर लागेको रहेछ अहिले, 38 र 50 हो। तपाईँले ट्र्याक गर्नुपर्छ यसलाई पनि, 38 र 58लाई। सो तपाईँले ट्र्याक गर्नुपर्ने हो 38 र 58लाई हेर्नु। अनि यसको पर्सेन्टेज के हेर्नु, लस छ, दुइटै लसमा छ हो। सो माथि जान्छ एकेपिएल है। अनि तपाईँले के हेर्नु पर्यो भने अब तपाईँले चाहिँ योदेखि हेर्नु पर्यो होइन, जुलाई 27देखि फेरि हेर्नु पर्यो। तपाईँले जुलाई 27मा जानु पर्यो, कस्टममा जान्छु, जुलाई 27मा जान्छु म, जुलाई 27 लाउँछु। अब 38 र 58लाई हेर्नु पर्यो मैले होइन। 38ले किनेको छ, हेर्नु त 38ले कति किनेको छ, 1,29,000 किता किनेको छ। अनि अर्को भनेको 58, 58ले पनि किनेको छ, हेर्नु त 38ले पनि उठाएको छ, 58ले पनि उठाएको छ, यही होइन, 38 र 58 दुइटैले उठाएको छ। सो अब तपाईँले के बुझ्नुभयो त हेर्नु त, उसले झारिरहेछ, उसले उठाएको, अपरेटरले उठाइ पनि रहेछ। लजिक लाउनु त सिम्पल लजिक लाउनुहोस्, धेरै एडभान्स लजिक नलाउनुहोस्, सिम्पल लजिक लाउनुहोस्। उसले किन घटाइरहेछ, उसले घटाइरहेछ, उसले उठाइ पनि रहेछ है त। दुईटा सिनेरियो हुन्छ, उसले घटाइ पनि रहेछ, उसले बेचिरहेछ भने त्यो नेगेटिभ हो, बुझ्नुभयो। उसले घटाइरहेछ र उसले उठाइ पनि रहेछ भने त्यो जहिले पोजिटिभ हो। एकदम सिम्पल लजिक छ है, आत्तिनु पर्दैन, माथि जान्छ हो। अब झारिदिन्छ, अब खेलाडीहरू छन् होइन, ठुल्ठुला खेलाडीहरूले उनीहरूलाई चित्त बुझेन भने झारिदिन्छ। जस्तै हेरौँ न, जस्तै धेरैचोटि झारेको छ, पोजिटिभ न्युज आएको छ होइन, तर भोलिपल्ट झारिदिएको छ बजार। त्यो कसरी झारेको, अपरेटरले झारेको, ठुल्ठुला खेलाडीले झारेको होइन। सो याद गर्नु, जब अपरेटरले चाहन्छ नि, खेलाडीहरूले चाहन्छ नि माथि लगाउन, उनीहरूले तब बजार बढिहाल्छ। उनीहरू कामै हो तर्साउने काम। एसडब्लु ए यो होइन, एसडब्लु आज अलिक एमएफ, एसडब्लुएमएफ, ल यो हेरिहाल्नु। यो चाहिँ माइक्रो फाइनेन्स रहेछ है त। सो माइक्रो फाइनेन्सहरू त अब हेर्नुहोस्, आज अलिकति लस घटेको छ है। माइक्रो फाइनेन्स त मैले त सबैलाई जहिले पनि भन्छु, मेरो ग्रुपमा पनि भनिदिन्छु, एउटा हाइट के अरे एउटा चाहिँ यो हुनैपर्छ, एउटा ब्याङ्क हुनैपर्छ, एउटा यो हुनैपर्छ, एउटा अदर सेक्टर हुनैपर्छ भनिदिएको छु मैले चाहिँ, उर्दी नै जारी गरेको छु मैले। सो अब तपाईँ यो हेर्नुभयो भने ल हेर्नु है त, अब म तपाईँलाई देखाउँछु। यो हेर्नु, यसले चाहिँ हेर्नु यो डाउन ट्रेन्डमा थियो, यहाँसम्म हुँदाखेरि डाउन ट्रेन्डमा थियो नि, यहाँ हेर्नु है त, यहाँसम्म हुँदाखेरि यो डाउन ट्रेन्डमा थियो, हेर्नु है त, पहिला हाई बनायो है, त्यसपछि के भयो, सिधै आयो, त्यसपछि के भयो हेर्नु त, यो lower low, lower low, lower low, so lower low, lower low shift हुँदै आइरहेछ, लोवर लो घटिरहेछ है। सो यो चाहिँ डाउन ट्रेन्डमा थियो, त्यसपछि यो यसले लो बनायो, बटम बनायो हो, बटम बनाएपछि माथि गयो हायर हाई बनाउन, तल आयो हायर लो बनाउन आइरहेछ। सो यो चाहिँ हायर हाई भयो। मैले अस्ति एउटा ऊ पनि आर्टिकल पनि देखाएको थिएँ, के गरी तपाईँ नयाँ हुनुहुन्छ भने फेरि देखाउँछु। यहाँ आउनु, गुगलमा आउनु है, अनि BOSNCOS हेर्नु, यो लेख्नु, BOS भनेको ब्रेक अफ स्ट्रक्चर, COCH भनेको चेन्ज अफ क्यारेक्टर। अनि त्यसपछि मैले पनि बिर्सेँ, यो हेर्नु, यो जोना ओ फर क्लिक हो, यहाँ क्लिक गर्नु, खुल्छ हो, यो खुल्छ। अनि यहाँ हेर्नुहोस्, मजाले पढ्नुहोस्, हेर्नुहोस्, higher high higher high higher high। अनि ब्रेक अफ स्ट्रक्चर भनेको के हो हो। अनि हेर्नु यहाँ हेर्नु, सिओ चेन्ज क्यारेक्टर भनेको के हो, एकदम राम्रोसँग सिम्पल भाषामा बुझाएको छ ल। हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस् ल। सो कहाँ गयो? सो त्यही भन्नुहोस् है। यो अब हेर्नुहोस्, अब यो यहीँ आयो भने त मजाले उठाउनु भइहाल्यो, उठाउँदै भइहाल्यो होइन। अनि त्यसपछि चाहिँ माथि अब कहाँबाट फर्किन्छ, त्यो हेर्दाखेरि पोजिटिभ चाहिँ देखिन्छ र यहीँबाट माथि जान पनि सक्छ। यो माथि यसरी गयो भने चाहिँ अप ट्रेन्ड भयो है त। तर यो यहाँ ब्रेक गरेर यसरी आइदियो भने चाहिँ फेरि यो डाउन ट्रेन्ड भयो है त। यो याद गर्नु होला। सो यो राम्रै होला नि। एसएम यो के छ, एसडब्लुएमएफ यो कस्तो रहेछ कम्पनी, मैले हेरेको छुइनँ, मैले हेर्न मन लाग्यो। फाइनेन्सियल रिपोर्ट के भर्खर आएको छ फोर्थ क्वार्टरको। सो फाइनेन्सियल रिपोर्टमा बुक भ्यालु बढेको छ 5 रुपियाँले, इपिएस पनि बढेको छ र पिई रेसियो घटेको छ। राम्रो छ होइन, राम्रो रहेछ त, कम्पनी पनि राम्रो रहेछ। सो बढ्छ, आनन्दले चुप लगाएर बस्नु है। सो अर्को कुन छ, एनयुबिएल भन्नुभएको छ ल। एनयुबिएल यो पनि माइक्रो फाइनेन्स जस्तो लाग्छ। सो अब यो पनि हेर्नु त, यो यहाँसम्म ठिक थियो, यसले यो यहाँ आएर सपोर्ट लिएको छ हो। सो सपोर्ट जोन भनेको यहाँ हो है। अनि यो चाहिँ अब माथि गयो। अब यो हेर्नु डबल प्याटर्न बनेको जस्तो पनि देखिन्छ, तर अब डबल प्याटर्न एक्ज्याक्ट त अब किताबको जस्तो त बन्दैन होइन, बनेको चाहिँ देखिन्छ, तल आएर छ करेक्सनको लागि। सो मेन चाहिँ नेकसम्म टच, यो नेकलाई टच गर्न आउँछ, डबल प्याटर्न बनेपछि चाहिँ यसरी नेकलाई टच गर्न आउँछ क्या। सो त्यो हेर्नु, सर्च गर्नुहोस् यहाँ है त, डबल प्याटर्न यहाँ यसमा पनि हुन्छ, यसमा पनि हुन्छ, मिडियममा पनि हुन्छ ल। त्यसलाई के भन्नु अब, ल सिधै लेखिदिन्छु ल, सिधै लेखिदिन्छु म, W pattern in medium, W pattern chart in, यहाँ ट्रेडिङ स्ट्राटेजी पनि आउँछ हेर्नु, इन मिडियम लेख्छु ल, इन मिडियम। हामी चाहिँ डाटा साइन्स पढ्दाखेरि खालि मिडियम पढ्थ्यो क्या, खालि मिडियमबाट पढ्नु त मलाई त नेपालमा बस्नु थाहा पनि थिएन। ल हेर्नुहोस् यहाँ आयो नि, हेर्नु त, अब पढ्नुहोस् मजाले, यहाँ आयो है नि। अब यहाँ कतै न कतै यसले राम्रो लेखेको छैन क्या हो। सो यसलाई हेर्नु, अब यो पढ्न पाउनु भयो भने तपाईँले यहाँ हेर्नु पैसा तिर्नुपर्छ, पैसा तिर्नुहुन्छ तपाईँ? पैसा नतिर्नुहोस्, म सिकाइदिन्छु नि त, म छु नि त, चोर बुद्धि लाउने आउँछ नि हामीलाई। ल हेर्नु के अरे फ्रिडियम, यहाँ आउनु, फ्रिडियम.cfd मा आउनु हो के। अनि त्यसपछि कोर्सिरा पनि छ, युडेमी छ, तपाईँले पढ्न सक्नुहुन्छ, त्यहीँ गएर त कोर्स लिन सक्नुहुन्छ, पैसा लाग्दैन पढेको, फ्रीमा पढ्नु पऱ्यो क्या, पढ्नु पऱ्यो, पैसा लाग्दैन पढेको चाहिँ, खालि जाँगर हुनु पऱ्यो पढ्नलाई। ल खुल्छ अब यहाँ हेर्नु है त, सो खुलो हेर्नु है सबै, तर यसले राम्रोसँग बुझाएको छैन, पाइथन कोड गरेको रहेछ, त्यस्तो खास रहेछ। ब्याक जाउँ, ब्याक जाउँ अनि डब्लु कसले लेखेको छ, यास्मिन पनवार। यो सर र हेर्नुपर्छ सबै क्या, फिगर चाहियो क्या, अघि जस्तो फिगर छैन, मैले सुरुको देखाएको थिएँ नि त अघि, फिगर छैन। सो यहाँ देखाएको छैन रहेछ ल, त्यति राम्रो रहेनछ। यसरी नै खोज्दै पढ्ने कि आफै पढ्नु न, आफै पढ्नु। जस्तै यहाँ बुक बुल जस्तै हेर्नु त, मैले अस्ति भनेको थिएँ नि, ल हेर्नु त, जस्तै यो फ्ल्याग प्याटर्नमा भन्छ नि, यसलाई फ्ल्याग पोल भनेको थिएँ नि मैले, यसलाई के भन्छ, डन्डा, डन्डा, यसलाई चाहिँ फ्ल्याग पोल भन्छ है। सो हेर्नुहोस्, थाहा हुन्छ कि यसरी पढ्यो भने यसलाई बेरिस फ्ल्याग प्याटर्न, ल हेर्नुहोस् सबै प्याटर्न हुन्छ, खालि पढ्नु पऱ्यो क्या। कप एन्ड ह्यान्डल प्याटर्न ल हेर्नु यहाँ दिएको छ होइन। यहाँ हेर्नु डबल प्याटर्न हेर्नु यहाँ दिएको छ, यहाँ डबल प्याटर्न दिएको छ होइन। सो पढ्ने खोज्ने हो, पढ्ने हो ल। मेरो भिडियो लामो भिडियो भइसक्यो। ल एनयुबिएल हेर्नुभयो भने मैले भने होइन एनयुबिएलको पनि, सो त्यही भइरहेको छ है त एनयुबिएलमा। अब एनआइसीमा के छ अब हेर्नु, एनआइसी अस्ति बढेको थियो नि, एनआइसीको अस्तिको बढ्नुको कारण भनेको एउटै थियो, राइट सेयरमा एप्लाई गर्ने भनेर है। र अर्को कुरा याद गर्नु होला, अर्को कुरा हेर्नुहोस्, जहिले तपाईँले यसरी ग्याप देख्नुभयो भने यो नेगेटिभ गरिन्छ डाउनवर्डमा। हेर्नु डाउनवर्डमा तपाईँले ग्याप देख्नुभयो भने यो एकदम नेगेटिभ भनिन्छ, यसलाई नेगेटिभ ल। र के गरी अपवर्डमा ग्याप देख्नुभयो भने त्यसलाई पोजिटिभ गनिन्छ। स्ट्रेन्थ, मार्केटको स्ट्रेन्थ हो यो, भनेको मार्केटको विकनेस हो है। सो अलिकति घट्ने देखिन्छ र तपाईँलाई म फेरि यसलाई घटाएर देखाउँछु। 25 मिनट भइसकेछ। अब यहाँ हेर्नु त, भिडियो लामो भइहाल्यो आज, मैले यो युट्युबको पनि लिन सकिनँ, टाइम गइहाल्यो, भोलि लिन्छु फेरि। यहाँ हेर्नु त, यो हेर्नु त, यसलाई यहाँ हेर्नु, यो पहिला हेर्नु, यो लो लो भयो, त्यसपछि हायर हाई हायर लो, अनि कहाँ बनायो हायर हाई, हायर सिधा हायर हाई बनाएको छ, तर यो देखिन्छ हायर लो बनाएको यहाँ देखिन्छ, फेरि भएको छ है। सो यहाँ हेर्नुभयो भने तपाईँले यहाँ हेर्नुभयो भने पहिले हायर हाई यहाँ बनाएको छ, त्यसपछि तल आयो, त्यसपछि फेरि माथि गयो, तर योभन्दा पहिलेकोलाई ब्रेक गर्न गरेन। सो यहाँबाट सुरु भइरहेछ डाउन ट्रेन्ड, त्यसपछि lower low lower high lower low lower high, त्यसपछि lower low lower high lower low यहाँ आयो है। अब फेरि लोवर लो होइन लोवर हाई, यसरी हेर्नु त, लोवर हाई लोवर लो यसरी प्याटर्नमा बनाएको भए यो डाउन ट्रेन्ड आउँथ्यो, तर अहिले के गर्यो, यसले चाहिँ माथि गयो, पहिलेको भन्दा लोवर हाई भन्दा माथि गएछ, फेरि अब यहाँ आएको छ तल आउँदैछ है। के गर्यो, यहीँबाट फर्क्यो भने, यो यहीँबाट फर्क्यो भने यसरी यसरी फर्क्यो भने यो अप ट्रेन्ड हुन्छ, तर यो यहाँबाट आयो यहाँ आयो भने हेर्नु त, यो यहाँ आइदियो भने यो पहिलेको भन्दा तल आइदियो भने त नेगेटिभ भइहाल्यो नि त होइन। अब त्यो यो डिमान्ड जोनमै आएको जस्तो देखिन्छ अब हेर्दाखेरि चाहिँ। ल यसलाई म अल्ट एस लेख्छु। सो अझ तल छ यसको है। सो हेर्नु ल, योभन्दा तल कता कता छ। सो डिमान्ड जोनमै आएर फर्किँदैछ है। योभन्दा अगाडि यहाँ टच भएछ एकचोटि, दुईचोटि टच भइसकेको छ र एकचोटि फेरि आउँदैछ र रिजेक्सन देख्न थालिसकेको छ। सो तपाईँ यही हो जस्तो लाग्छ मलाई डिमान्ड जोन भनेको, यो 333तिर होइन। सो यो पहिले चाहिँ यो बढ्नुको कारण के थियो, एनआइसी एसियाले तपाईँले हेर्नुभयो भने यो मौद्रिक नीतिमा पुँजी चाहिँ ब्याङ्कले पुँजी वृद्धि गर्न पाउने भन्ने लेखेको छ। अब ब्याङ्कले कसरी पुँजी वृद्धि गर्छ, राइट सेयर इस्यु गरेर। राइट सेयर इस्यु गरेर भने चाहिँ पहिला एप्लाई गर्ने को हुन्छ, एनआइसी एसिया हुन्छ, त्यसैले यो बढेको अस्ति है। अब एक दुईवटा म लिइदिइहाल्छु ल, म किनभने 30 मिनट मात्र बनाउँछु, किनभने यो पनि तपाईँहरूको कमेन्ट यताबाट लिइहाल्छु ल। निफ्रा बाइजोन, निफ्राको बाइजोन भनेर सर भनिदिइहाल्छु, एनआइएफआरए निफ्राको बाइजोन। सो निफ्राको बाइजोन भनेर ठ्याक्क बाइजोनमै छ हेर्नु त, किन बाइजोनमा छ हेर्नु त, तपाईँले ट्रेन्ड लाइन ड्र गर्नु त। सो हेर्नु त, सबैको low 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 join गर्दाखेरि यो ठ्याक्क यहीँ टच हुन आएको छ। सो तपाईँले बाइजोन भनेको एक्ज्याक्टली यही हो, यही जोनमै बाइजोन गर्ने भनेको है त। 280तिर बाइजोन छ यसको ल, 280। अनि जिएलएस को के भन्नुहुन्छ, जिएलएस को हेरिदिनु न, सेट यता जान्छु ल, जिएलएचमा हेर्छु, जिएलएचमा के छ ल हेर्नु है त। सो जिएलएच हेर्नु भने जिएलएच हेर्नु, हेर्दै हेर्दै अप ट्रेन्डमा छ जस्तो देख्नु तपाईँ, अप ट्रेन्डमा छ यो, किन यसरी तान्नु त, ट्रेन्ड लाइन ड्र गरेर देख्नुहुन्छ, यसरी तान्नु ट्रेन्ड लाइन ड्र गरेको देख्नुहुन्छ, देख्नुभयो नि ट्रेन्ड लाइन ड्र गरेको, तर यो ट्रेन्ड लाइन चाहिँ नेगेटिभ नेगेटिभ बाङ्गो बाङ्गो जस्तो देख्यो है, प्यारल च्यानल चाहिँ बनिएन है, प्यारल च्यानल चाहिँ बनेन, तर बनाउन खोज्यो भने बन्छ यसरी है त। हेर्नु भने चाहिँ यो नेगेटिभ नेगेटिभ जस्तो देखिन्छ है। तर अब अर्को कुरा हेर्नुहोस्, यो के छ, ठ्याक्क डिमान्ड जोनमै आएको छ हेर्नु त, जिएलएच डिमान्ड जोनमा आएको छ। यो माथिको भनेको सप्लाई जोन हो हेर्नु त, यहाँ टच गरेपछि कहाँ गयो, टच गरेपछि के छ, सप्लाई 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 हो, यहाँ बाई बाई बाई। सो भनेपछि कहाँ आएको छ, लगभग लगभग डिमान्ड जोनमै आएको छ। यो बाई भनेको कतिमा छ अहिले, त्यही 260तिरै बाई हो, यसको कति छ। बिएलसीले भनिदिइहालेँ। डोडीको एनालिसिस गरिदिनु यो विकमा, डोडीको गरिदिनु, डोडीमा के छ हेर्नु, डिओआरडी डोडी, डोडी। अब हेर्नु डोडी हेर्नु, एउटा कुरा के छ भने नि हेर्नुहोस्, यस्तो बेला छिर्नु हुँदैन है, यसले बटम लो बनाउन आइरहेछ, यसको लो नै थाहा छैन कहाँ भने कहिले नछिर्नुहोस्। Don't catch the falling knife, यसले लो बनाएकै छैन, कहाँ हो कहाँ हो कहाँ हो लो, यसको कसरी छिर्ने है। ल म आज छिर्छु यहाँ, भोलि घट्देला, किन यसले लो बनाएकै छैन, लो नबनाएसम्म नो इन्ट्री, यहाँ इन्ट्री गर्न मिल्दैन तपाईँले। जुन दिन यसले लो बनाउँछ अनि मात्र तपाईँले इन्ट्री गर्न, लो कहाँ छ थाहा छैन हामीलाई है। सो यसले इन्ट्री नगर्नु होला। त्यही पनि यसको अब यसरी हेर्दाखेरि डिमान्ड जोन खोज्न चाहिँ सकिन्छ, यसको डिमान्ड जोन कहाँ हुनसक्छ भनेर चाहिँ खोज्न चाहिँ सकिन्छ। तानु है त म यसरी हेरौँ। सो डिमान्ड जोन एउटा यहाँ छ हेर्नु, सबभन्दा ठुलो, तर यहाँ आउँछ कि आउँदैन त्यही मलाई क्वेसन चिन्ह त्यहाँ छ। यो भनेको 244। सो डिमान्ड जोन यहाँ छ। सो त्यसैले अहिले don't catch a falling knife.
है। सो 30 मिनट भयो साथीहरू, म अब भिडियो योभन्दा लामो गर्दिनँ। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।